नमस्ते सबैलाई, म रामजी ज्ञवाली। यति बेला कान्तिपुरबाट हामीलाई सबैले हेरिरहनु भएको छ र सबैलाई स्वागत छ। आज म अभिनेता प्रदीप खड्कासँग भेट्दैछु, उहाँसँग छोटो मिठो कुराकानी गर्दैछु। प्रदीपजी स्वागत छ,
हेलो, नमस्ते। Thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक, रमाइलो छ।
चलचित्र लभ स्टेसन निर्माण भएर अब प्रदर्शनको लागि तयारी भएको छ,
हजुर हजुर।
कसरी अगाडि बढ्दैछ, कस्तो भइरहेछ चलचित्र चाहिँ थोरै छोटो मिठो भनिदिनु न।
हामीले दार्जिलिङ, सिक्किम, इलाम अनि त्यसपछि काठमाडौँ अनि भियतनाम लगायत विभिन्न ठाउँहरूमा सुटिङ गऱ्यौँ, गीतहरू, सिन्सहरू। अनि काम गर्दाखेरि त्यही हो, जहिले पनि दुःख हुन्छ, तर त्यो दुःखमा पनि एउटा एक किसिमको रमाइलो, एक किसिमको सेटिस्फ्याक्सन त सधैँ छँदै थियो। भर्खरै 2 दिन अगाडि गीत रिलिज भएको छ, घाम जुन चाहिँदैन भन्ने। मलाई घाम जुन नचाहे पनि हजुरको माया चाहिँ चाहिन्छ है।
राइट।
हजुरको त्यो भिडियो हेर्नुभयो कि भएन? तपाईँले हेर्नुभयो हो?
मैले हेरेँ, एकदम राम्रो छ, एकदम राम्रो छ।
कसो? हजुर, त्यही अब त्यही भिडियो आएको छ, अब हजुरलाई पनि यहीँबाट इन्फर्मेसन भयो एउटा, कस्तो लाग्छ एकचोटि फिडब्याक पाऊँ। फिल्म चाहिँ चैतको 22मा रिलिज हुँदैछ।
ओके, जस्तो गीत चाहिँ नट तपाईँ यहाँ हुनुहुन्छ भनेर मैले चाहिँ गफ लगाएको होइन, गीत चाहिँ धेरै राम्रो बनेको छ होइन, विदेशमा सायद निकै नै मेहनत गरेको जस्तो देखिन्छ।
हजुर, thank you. हजुर,
यस विषयमा सायद केही तपाईँका क्षणहरू होला नि त तपाईँको होइन, कसरी चाहिँ गर्नुभयो भन्ने?
एकदम एकदम त्यो हेर्दाखेरि जति राम्रो देखिएको छ होइन, त्यति नै त्यो गाह्रो पनि अभियसली थियो होइन। हामीहरू लगभग 4 दिनको सुटिङ हो त्यो। कस्तो भयो भनेदेखि अब मसँग यहाँ गीत पनि छ, कुनै सिन हेर्दै नै हामी कुरा पनि गर्न सक्छौँ if you want होइन।
ओके, हुन्छ हुन्छ, ओके हुन्छ,
ल यसो गरौँ न त, यो भिडियो हेर्दै तपाईँ र म कुरा गरौँ है त।
Okay.
From the makers of Lilibili, हाम्रो लिलीबिलीको टिम पनि यस टिमबाट यसबाट इन्भल्भ छौँ होइन।
अँ
लभ स्टेसन यो चाहिँ भ्यालेन्टाइन डेमा रिलिज भएको भएर स्पेसल भ्यालेन्टाइनको थिममा गयौँ।
अँ
यो चाहिँ हामीले नेपाललाई पनि जोडौँ एउटा भिडियोमा। सधैँ हामीले बाहिर खिचेको भिडियोहरूमा चाहिँ बाहिर नै हामी बढी फोकस गरेर हुन्थ्यौँ होइन।
अँ
अनि योपालि चाहिँ यसरी यो कालिन्चोक, यो त अहिले भियतनाम सुरु भयो, त्योभन्दा अगाडिको सिनहरू चाहिँ एकदम एकदम।
अँ सायद धेरैले हेरिसक्नु भएको छ I think.
अनि त्यसपछि त्यही हो, अब नेपालदेखि एउटा बाहिरसम्मको जर्नी जस्तो, हिमालदेखि समुद्रसम्मको जर्नी जस्तो हामीहरूले एउटा प्लान गऱ्यौँ कन्सेप्टमा होइन।
अँ
अनि त्यसपछि नेपाल पनि इक्वली ब्युटिफुल छ भन्ने हिसाबले। अनि त्यही हो, तर अहिले भिडियो जति राम्रो देखेको छ दुःख त्यत्तिकै थियो, किनभने हिउँमा जानु त एउटा नेपालभित्रको कन्डिसनमा त सबै टिम हुन्छ, राम्रै हो, तर बाहिर भियतनाममा चाहिँ लगभग 10-15 जनाको टिम, सानो टिमले गर्दा फिल्म सानो टिमले गएर खिच्नुपर्ने हुन्छ, पुरै हामी 40-45 जनाको टिम जान सक्दैनौँ बाहिर, त्यो समस्या हुन्छ।
अँ अँ
त्यही भएर पनि सबैको वर्क लोड बढ्छ क्या। जस्तै मलाई असिस्ट गर्ने 2-3 जना हुन्थ्यो भने कम हुन्छ, क्यामेरा डिपार्टमेन्टमा कम हुन्छ, डिरेक्सन डिपार्टमेन्टमा कम हुन्छ होइन। अनि हामी यहाँबाट फर्स्ट जाँदाखेरि चाहिँ हामी पहिला दनाङ गयौँ, सिङ्गापुर चाहिँ ट्रान्जिट परेको थियो।
अँ
अनि दनाङ गयौँ। दनाङमा चाहिँ वेदर हाम्रो फर्स्ट डे काम राम्रो भयो। सेकेन्ड डे चाहिँ हामी त्यो बाना हिल्स भन्ने चाहिँ एउटा फ्रेन्च कम्युनिटी, फ्रेन्चले चाहिँ त्यो के भन्छ त्यसलाई कोलोनाइज गरेको ठाउँ रहेछ बाना हिल्स भन्ने क्या।
अँ अँ
त्यो ठाउँ कस्तो भने हाम्रो यहाँको चन्द्रगिरीहरू जस्तो होइन, भेडेटारहरू जस्तो एकदम हाइटमा, तल एकदम प्लेन अनि माथि केबल कारमा गएपछि हाइटमा क्या, त्यहाँ यस्तो बाक्लो हुस्सु लाग्ने कि तपाईँको यहाँ म र तपाईँ नै देख्न गाह्रो क्या।
अँ अँ अँ
अनि सेकेन्ड डे टोटली वेस्ट भयो। त्यो दिनको मसँग एउटा पिक्चर पनि छ, यति बाक्लो हिउँ परेको थियो कि त्यो देखाउँ म।
ओके, हुन्छ।
अनि त्यस भोग्न यहाँ यस्तो ल, यो ठाउँ हो हामीले एउटा सुटिङ गर्नुपर्ने ठाउँ होइन। अनि यो यति बाक्लो हिउँ छैन, ए कुहिरो छैन नि, ब्याकड्रपमा केही नै देखिँदैन।
ए अँ
अनि त्यसपछि यो चाहिँ वर्ल्डमा एकदम फेमस यो हातले यसरी समाएर राखेको ब्रिज छ क्या। अनि यो ठाउँमा सुटिङ गर्ने प्लान थियो।
ए हजुर,
अनि त्यसपछि फ्रेन्च कोलोनीमा त्यो टाउनमा, फ्रेन्च टाउनमा सुटिङ गर्ने प्लान थियो होइन, त्यो सम्भव भएन।
अँ
अनि एकदम प्रेसर भयो, किनभनेदेखि सेकेन्ड डे अब हामीले जुन प्लान गरेको थियौँ सेकेन्ड डे काम गर्न सकिएन।
अँ अँ
त्यसपछि त्यो नाइटमा हामीहरू अनि उता आयो, हनाइ आयो। हनाइ भनेको चाहिँ capital city of Vietnam.
A okay.
अनि हनाइबाट चाहिँ हामीहरू त्यो नाइट त्यहीँ स्टे भयो। अनि भोलिपल्ट हालङ बे गयो। हालङ बे भने चाहिँ सानसानो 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 त्यो टापुहरू देखिएको छ नि फिल्ममा, सबै गीतको लागि।
अँ यो गीतको लागि मात्रै यो यत्रो दुःख गरेको? ओके ओके।
राति 8 बजे फ्लाइट थियो, रेस्टलेस हुन्छ नि। अनि त्यसपछि त्यहाँबाट हनाइ आयो, हनाइबाट फेरि भोलिपल्ट बिहानै हालङ गयो। हालङ भनेको लगभग 5-6 आवर्सको ड्राइभ हो। बिहान उठेर 12 बजे हालङ बेमा पुगियो। अनि हालङ बेमा हामीले जुन बोट रिजर्भ गरेको थियौँ त्यो बोट पिक्चरमा एउटा होइन, अनि त्यसपछि त्यहाँ पुग्दाखेरि अर्कै क्या, अब समस्या पऱ्यो क्या।
अँ
अब हामीले चाहिँ कस्तो खालको बोट सोच्योभन्दा फरक भयो, बाहिरको समस्या भनेको त्यही हुने क्या।
सोचेभन्दा फरक चाहिँ पाउनु। अँ
म तपाईँलाई मसँग पिक्चर भयो भने म फेरि एकचोटि त्यो पनि सेयर गर्छु। हामीले प्लान गरेको बोट चाहिँ कस्तो थियो भने, एकै मिनट है त, हामीसँग कति टाइम छ?
हामी छ, ओके, अँ
छ होइन त। हालोङ बेको एउटा बोट हामीले हेरेको थियौँ, म अनलाइन देखाउँदैछु।
ओके हुन्छ।
अनि त्यसपछि त्यो बोट हामीले भने जस्तो नभए पछाडि अब टेन्सन, अब एक त 12, फेरि त्यो दिन हामी भोलिपल्ट हामी अर्को सिटीमा सुटिङ गर्ने प्लान थियो, त्यो हालोङ बेमा चाहिँ त्यही हाफ डे मात्र प्लान थियो क्या।
अनि त्यही त्यहाँ पनि एउटा
सायद त्यो ठाउँको पनि पैसा दिनु पर्थ्यो होला है?
ठाउँको अभियस पैसा होइन, त्यो बोटको पैसा तिर्नुपर्ने होइन, एकदम दुःख।
अँ उम्,
अनि त्यसपछि 12-1 बजिसक्यो, काम सुरु भएन। अनि त्यसपछि त्यो जुन तपाईँले त्यो कस्तो खालको छ भने आइल्यान्ड चाहिँ नर्मली ठुलो अनि बिचहरू भएको हुन्छ नि, त्यो ठाउँमा चाहिँ रुख उम्रेको जस्तो आइल्यान्ड थाउजन्ड्स अफ क्या हुन्छ नि रुखै जस्तो यस्तो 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 उम्रेको।
उम्, अँ अँ उम्,
अनि त्यसपछि ठिकै छ, अब जे छ त्यसबाटै काम गर्नु पऱ्यो। बाहिरको कन्डिसनमा त्यही समस्या थियो क्या। अनि त्यसरी हामीले त्यहाँनिर खिच्यौँ, त्यो बोट हामीले सोचेको जस्तो भएन, त्यसको बावजुद पनि हामीहरूले त्यहाँनिर खिच्यौँ।
उम्, अँ ओके
अहिले मसँग त्यो अभाइलेबल भएन।
ओके। तर समग्रमा जति दुःख गर्नु भएको छ त्यतिको चाहिँ रिजल्ट आएको छ नि त होइन?
हो, त्यो मेन गुड पोइन्ट भनेको चाहिँ हामीले जुन दुःख गर्छौँ त्यो चाहिँ अनस्क्रिन देखिँदैन होइन।
अँ
अनि त्यसपछि अब त्यहाँ कहिले कहिले हुन्छ नि कमेन्टहरू, अब अहिले 20,000 लाइक छ, 20,000 लाइकमा तपाईँको 1,000 चाहिँ डिसलाइक छ।
अँ उम्,
अब उहाँहरूलाई चाहिँ के त्यहाँ पनि अलिअलि कमेन्ट पनि गीतमा होइन, त्यो 1,000 डिसलाइक पनि म नराम्रो भन्दिनँ, उहाँहरूको एक्सपेक्टेसन्स हुन्छ।
अँ गीतमा चाहिँ अँ अँ
अब प्रदीपको फिल्म यस्तो होला, के भयो होला भन्ने हुन्छ होइन।
अँ त्यो झन् बढी आशा गर्नुभएको थियो होला होइन?
अनि आशा गर्नुभएको हो होइन, तर त्यो 20,000 मध्ये 1,000जना डिसपोइन्टेड हुनुभएको कम्प्लेन के छ भने त्यही लोकेसन फोकस भयो, अलिकति कोरियोग्राफीमा चेन्ज आएन भन्ने खालको कुराहरू हुन्छ।
अँ उम्, उम्,
हाम्रो कोरियोग्राफीमा डेफिनेटली चेन्जेसहरू छ, तर अरू गीतमा यो चाहिँ लभ सङ भएको कारणले गर्दाखेरि हामीले बुक गरेको बोट यस्तो थियो क्या।
अँ उम्,
रोक्नु है, देखाउँछु। हामीले बुक गरेको बोट यस्तो थियो, यो देखिनु भएको छ, यस्तो खालको बोट बुक गरेको होइन।
अँ अँ अँ
त्यहाँ चाहिँ हामीलाई चाहिँ ठुलो बोट हुन्छ नि, त्यो क्रुज चाहिँ उ गरिदिनु भएको छ क्या, एक सर्टमा आउँछ भने म गीतमा पनि देखाउँछु।
ए ओके। अँ
अनि एकै मिनट रोक्नु होइन। अनि त्यही हो, अब त्यहाँनिर हामीले चाहिँ लभ सङ भएको भएर त्यो थिममा गइयो होइन।
अँ
अब हामीसँग अरू छ, जहाँ मेरो सोलो इन्ट्रोडक्सनको गीतहरू छ, त्यही जो जो अलिकति तपाईँहरूले चाहिँ चेन्ज खोज्नु भएको छ त्यो चेन्ज पनि छ।
उम्,
हामीहरू छिटै अब नेक्स्ट विक 2-3 हप्तामा रिलिज गर्छौँ त्यो चेन्जेसहरू पनि।
अँ अँ
म तपाईँलाई एउटा बोर्ड देखाइहालेँ,
ओके।
रोक्नु है त, एकै मिनट। अनि यो भिजुअल रोक्नु ल, यो यस्तो यस्तो यो टापुहरू जुन छ नि, यस्तो चाहिँ थाउजन्ड्स अफ क्या हुन्छ नि त्यो यस्तो ढुङ्गाको एकदमै धेरै, त्यो हामीले कभर गरेर कभर गर्न नसक्ने होइन, त्यति धेरै छ त्यहाँनिर।
त्यति धेरै चाहिँ छ त्यहाँ? ए ओके। उम्,
अनि जे होस् त्यस्तो एक्सपिरियन्सेसहरू धेरै छ। अनि यो एउटा चट्टानको कुरा गर्छु म, यो जुन आइल्यान्ड छ, यो आइल्यान्ड छ नि, यो चाहिँ समुद्रको बिचमा सानो आइल्यान्ड हो यो होइन।
ए ए
अनि त्यसपछि कस्तो नि यहाँ चढ्नलाई चाहिँ त्यो हाम्रो ठुलो सिप त्यहाँ नजाने क्या, हामी कुन सिपमा हामीले जुन सिप बुक गरेको थियौँ नि त्यो बुक भएको सिप पाइएन।
ए अँ
अनि त्यस पछाडिबाट यो बोट हामीले त्यहाँ माछामारी राखेको, यो त समुद्रमा यति सानो ठाउँ हो नि त होइन, यो देख्नु सानो।
अँ अँ
अनि त्यसपछि त्यहाँ मलाई जान डर। अनि त्यसपछि यहाँनिर एउटा बुढा मान्छे फिसरम्यान, उसलाई चाहिँ त्यो ठाउँमा छोड्न लगायौँ हामीहरूले।
अँ ए
मलाई यस्तो डर लागेको थियो, पल्टेला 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 भनेर।
अँ
अनि यहाँ देखिन्छ अब यो बोट, रोक्नु है एक मिनट। अनि त्यसपछि यस्तो यो समुद्रको बिचमा हामीलाई यसरी एक्लै छोडिदियो होइन।
अँ
अनि हामीले चाहिँ यस्तो बोट पायौँ क्या, जुन चाहिँ हामीले खोजेको भन्दा अलग थियो। अब त्यसको बावजुद पनि काम गर्नै पर्ने भयो।
ओके। अब यो गीत त एटलिस्ट राम्रो भयो र धेरैले मन पराउनु भएको छ होइन?
हो हजुर।
यो कुरालाई यति राखौँ। अब चाहिँ चलचित्र खास कस्तो बनाएका छ थोरै छोटो मिठो भन्दा नि।
फिल्म ए मैले भनेको कि हामीले जुन बोट बुक गरेको थियौँ त्यो नगरेर ऊ यस्तो बोट चाहिँ बुक भएछ क्या, यस्तो हुन्छ नि, यस्तो भएछ क्या।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ समस्या भयो।
ओके।
एनिवे,
र अब चलचित्रको विषयमा थोरै गरौँ। लभ स्टेसन साँच्चीकै कस्तो बनेको छ?
लभ स्टेसन चाहिँ तपाईँहरूले अब नर्मल्ली हेरिराख्नु भएको केटाकेटीको लभहरू मात्रै जुन नर्मल्ली लभ स्टेसनमा त्यो के अरे लभ स्टोरीमा त्यो देखिन्छ नि त होइन।
उम्, उम्,
तर हाम्रो फिल्ममा चाहिँ आमा छोरी बुवा अनि त्यसपछि यो फ्यामिली हुन्छ नि, सबै फ्यामिलीमा चाहिँ एउटा लभ बोन्डिङ के हुन्छ त त्यो छ। अनि अलिकति भन्नै पर्दाखेरि चाहिँ लस्ट एन्ड फाउन्डको थिम हो क्या, जुन तपाईँहरूले मान्छे हराएपछि भेटिने एउटा हुन्छ नि त्यो फेज, एउटा छोरी हराउँदाखेरिको पीडा के हुन्छ त एउटा आमा बुवालाई, धेरै पछाडि जन्माएको छोरी हराउँदाखेरिको पीडा के हुन्छ त, त्यो एउटा लस्ट एन्ड फाउन्डको बेस स्टोरी हो।
अँ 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 उम्,
तपाईँहरूले पक्कै पनि त्यसमा एउटा इमोसनको रोलर कोस्टरहरू पाउनुहुन्छ।
उम्,
अगेन फेरि I want to talk about त्यो गीत होइन, किनभने भर्खर हाम्रो गीत रिलिज भएको छ।
ओके।
यो एउटा छ, यो टापु होइन, यो नजिक चाहिँ हामीहरूको ऊ जान नसक्ने क्या, त्यो ठुलो सिप जान नसक्ने होइन।
ए ओके।
अनि त्यसपछि म यहाँबाट त्यो सानो बोटमा गएर यो ढुङ्गामा आफै चढेँ, चढेर हिरोइन चढ्न नसकेर अनि हिरोइनलाई यहीँ राखेर म यति चढेँ।
ए अनि ए
म यस्तो डर लागेको थियो किनभने यो हेर्दा जति सानो देखेको छ त्यति नै डेडली थियो त्यहाँनिर।
अँ
सो यस्तो छ, दुःख छ बाहिर काम गर्नलाई।
ओके।
डिस्पाइट अफ that हामीहरू मेहनत गरिरहेछौँ, खर्च गरिरहेछौँ, किन भन्दाखेरि फिल्मलाई नयाँपन दिउँ होइन।
अँ अँ
हाम्रो फिल्म हामीले मात्रै हेर्दैनौँ क्या, मैले धेरै मेसेजहरू पाएको छु। हामी नेपाली संसारभरि छरिएका छौँ होइन। इन्डियामा कुरा गर्नुहुन्छ भने बेङ्गलोरमा, बङ्गलादेशमा, अस्ट्रेलियामा, युएस, युरोप सबैतिर नेपाली छरिएको छ। नेपाली नेपाली मात्रै त हुँदैन, उनीहरूसँग अरू विदेशी पनि हुन्छ। अनि उनीहरूले चाहिँ हाम्रो फिल्म देखाउँदाखेरि गर्व फिल होस् होइन, हेर हाम्रो रिच यहाँसम्म भइसकेको छ भनेर त्यो एउटा प्राउड फिल, त्यो एउटा प्राइडको लागि हामी यसरी मेहनत गरिरहेको छौँ होइन। त्यही हो, सुधार गर्ने क्रममा छौँ, तपाईँहरूले अझै साथ दिनु होला। लभ स्टेसन चैत 22 मा आउँदैछ।
ओके, र यस अगाडिका चलचित्र र यो चलचित्रमा चाहिँ कति धेरै चाहिँ मेहनत गर्नुभएको छ तपाईँ आफैले पनि हुन्छ नि?
हजुर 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 हजुर।
अगाडिका चलचित्रमा म यस्तो यस्तो खालको सामान्य गल्ती गरेको थिएँ जस्तो लाग्छ र यसमा चाहिँ म यो कुरा सुधारेको छु भन्ने केही छ तपाईँले रियलाइज गर्नुभएको छ कि?
यस्तो छ होइन, क्रिएटिभ चिज भनेको कस्तो हुन्छ भने कतिपय चिजमा लक, इमोसन, सिचुएसन, मुड धेरै चिजमा डिपेन्ड गर्छ, टिम वर्क होइन। कहिले पनि मैले मात्रै गरेर हुने भन्ने हुँदैन, टिम वर्क हो। अनि टिम जहिले पनि चेन्ज भइरहेको हुन्छ। मेरो इनपुट अगाडिको फिल्महरूमा जति थियो यसमा पनि त्यति नै छ होइन। त्यो भन्नुको मतलब उता 100% थियो, अहिले पनि 100% नै छ। र मलाई विश्वास के छ भने हाम्रो सम्पूर्ण टिमले पनि 100% आफ्नो इनपुट दिएको छ फिल्मको लागि। डिरेक्टर साहब हाम्रो उज्जवल घिमिरे सर हुनुहुन्छ, जो चाहिँ फिल्ममा एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ, राम्रो राम्रो फिल्महरू दिनुभएको छ। उहाँलाई चाहिँ इमोसन थाहा छ क्या, फ्यामिलीको ग्रिप थाहा छ होइन। अनि यो फिल्ममा चाहिँ हामीहरूले अलिकति मच्योर्ड, अलिकति इमोसनल्ली परिपक्व डिरेक्टर किन लियौँ भन्दाखेरि फिल्ममा हामी सम्पूर्ण एज ग्रुपलाई टार्गेट गर्दैछौँ होइन, आमा बुवादेखि बच्चा बच्चीसम्म। अब एउटा सिम्पल इक्जाम्पल, तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
ओके, अब म सायद अनम्यारिड नै भन्नु।
सायद होइन, फर्स्ट टाइम यो कुनै एक्टरले पत्रकारलाई सोधेको क्वेसन होला फर्स्ट टाइम होइन।
यस,
तपाईँ अनम्यारिड हो, तपाईँलाई चाहिँ आफ्नो बच्चा बच्चीप्रतिको कस्तो खालको माया हुन्छ भनेर तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्न मेरो विचारमा है, किनभने तपाईँको बच्चै छैन, तपाईँको आमा बुवाले त्यो फिल गर्न सक्नुहुन्छ हो भने चाहिँ हाम्रो फिल्म एउटा बच्चाको बेसमा स्टोरी छ भने कुनै पनि यङ एजको डिरेक्टरले त्यसलाई डिरेक्ट गर्न सक्दैन।
राइट, छैन।
म आफै पनि रिलेट गर्न सक्दिनँ कि आफ्नो बच्चाप्रति कस्तो खालको माया हुन्छ, किनभने त्यो हामीले भोगेको छैनौँ क्या जिन्दगीमा। त्यही भएर हाम्रो फिल्म मेकिङ भनेको चाहिँ एक्सपिरियन्स, आफूले भोगेको कुरा पर्दामा उतार्ने हो। कुनै पनि यङ डिरेक्टरले केटाकेटीको लभलाई उतार्न एकदम सक्षम हुनुहुन्छ होला अहिले मोडर्न वेमा, तर जुन हाम्रो फिल्मको बेस छ त्यसको लागि चाहिँ डिरेक्टर एकदम परिपक्व चाहिने। त्यही हो, ओभरअल सबै टिमले 100% दिएको छ, परिपक्व फिल्म बनेको छ। त्यही हो, जानकारी दिन चाहन्छु।
ओके, छोटो मिठो कुराकानी।
ओके।
जस्तो प्रदीप खड्का छोटो समयमा हाइटमा आयो होइन, आफैलाई कस्तो लाग्छ?
यस्तो हो, अब हाइट भनेको कम्पेरिटिभ चिज हो होइन। म एक्लै हुँदाखेरि म जतिसुकै अग्लो भए पनि केसँग मेजर गर्ने त होइन। अब म कत्रो अग्लो भन्ने त एक्लै ठिङ्ग रुखका को भन्दा अग्लो भन्ने होइन। मेरो विचारमा हाइट तपाईँले जुन मेजर गर्नुभएको छ नेपाली कन्टेक्स्टमा भन्नु भइरह होला, नेपाली कन्टेक्स्टमा दुई चारवटा फिल्ममा यतिको माया पाउनु भनेको सम्पूर्ण मिडिया अडियन्सले साथ दिएर हो होइन। तर हाइट म चाहिँ हामी यहाँ यहाँ बिचमा कम्पेयर होइन क्या, नेपाली फिल्मले ग्लोबल मार्केटसँग कम्पिट गरिरहेछ भने हाम्रो हाइट ग्लोबल मार्केटमा कहाँ छ त भन्दाखेरि त हामी त एउटा हुन्छ नि सूर्यको अगाडि झिँगा कमिला जस्तो होला क्या होइन। कहाँ छ मार्केट, हामी यहाँ छ। त्यही भएर त्यो हाइट त्यसरी अहिले मेजर नगरौँ, अहिले जे छ त्यसलाई चाहिँ बेस्ट वेमा प्रेजेन्ट गर्ने ट्राई गरौँ। भोलिको दिनमा नेपाली फिल्मले हाइट छोस्, हामी सबैजनाले त छोइहाल्छौँ।
अहिले जस्तो अहिले चर्चा चाहिँ तपाईँको र अनमोल केसीसँग एकदमै गरिन्छ क्या होइन?
हजुर हजुर हजुर
अब तपाईँले चाहिँ विदेशतिर कम्पेयर गरे पनि नेपालको कलिउडको नेपालको फिल्म चलचित्रमा चाहिँ त्यो भनिन्छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर अह अह त्यो विषयमा चाहिँ यस्तो छ होइन, चर्चा चाहिन्छ होइन। अनमोल र म बिचमा एकदमै राम्रो फ्रेन्डसिप छ होइन। भेट एकदम कम भएको छ, तर हाम्रो म्युचुअल फ्रेन्डहरू छ, वेल विस छ, वेल विसर हौँ हामीहरू। अनि होपफुली कुनै दिन एउटै फिल्ममा दुवैजना आउनुपर्छ भन्नेमा म पनि मेन्टली प्रिपेयर छु। सायद उहाँ पनि त्यो चिजमा पोजिटिभै हुनुहुन्छ होला होइन, त्यसमा वर्कआउट भइरहेको छ। अनि त्यो भन्नुको मतलब के भने कम्पिटिसन चाहिन्छ होइन, कम्पिटिसन हेल्दी कम्पिटिसन चाहिन्छ क्या। नेपाली फिल्ममा उहाँले गर्नुभएको जुन छ त्योभन्दा डिफ्रेन्ट मैले गर्नु पऱ्यो, मैले जे गरेको छु उहाँहरूले डिफ्रेन्ट गर्नु पऱ्यो। अनि त्यसपछि अरूहरूको पनि आइडेन्टिटीलाई चाहिँ हामीले इग्नोर गर्न भएन, not just me and Anmol, अरू पनि हाम्रो धेरैजना छ, सबैजनाको इक्वल आइडेन्टिटी छ होइन। कम्पिटिसन पनि छ तर हेल्दी कम्पिटिसन छ होइन। त्यस्तो उसलाई उसको भन्दा म अगाडि आउने, मभन्दा ऊ अगाडि जाने भन्ने छैन, त्यो कदापि छैन as far as I know.
छैन। Okay, तपाईँ अनमोल केसीसँग चलचित्र आउने सम्भावना कतिको छ?
धेरै सम्भावना छ, दुई तिनवटा कुरा पनि भइरहेछ। म आफैसँग पनि एउटा कन्सेप्ट छ जहाँ दुईवटा एक्टर चाहिन्छ होइन, त्यो कुनै दिन म सेयर गर्छु। अहिले उहाँ एकदम बिजी हुनुहुन्छ, म पनि अलिकति एक दुईवटा फिल्ममा बिजी छु।
ओके ओके ओके।
अलिकति सेटल डाउन भए पछाडि डेफिनेटली केही हुन्छ।
भनेपछि दुईवटा स्टारको चाहिँ चलचित्र आउने सम्भावना छ है, एक्टर।
दुईजना एक्टर भनौँ न, दुईजना एक्टर हामी आउँछौँ।
ओके, र छोटो मिठो अन्तर्वार्ता दिनुभयो, तर अन्त्यमा चाहिँ लभ स्टेसनको विषयमा केही छोटो मिठो अझै पनि नपुगेको कुराहरू।
अघि पनि भने नेपाली फिल्मलाई के गर्न सकिन्छ भनेर हरदम सोचेर हिँडिराख्ने हो हामीहरू होइन। अनि त्यही क्रममा हाम्रो यो एउटा अर्को एउटा एफर्ट हो लभ स्टेसन। अनि यो पालि चाहिँ टाइटल लभ स्टेसन भए पनि लभको परिभाषा चाहिँ हामीले एउटा फ्यामिलीलाई लिएर बनाएका छौँ होइन। अनि तपाईँहरूले चाहिँ चैत 22मा रिलिज हुँदैछ, तपाईँहरू पक्कै पनि आउनुहुन्छ होइन, डिसपोइन्टेड हुनुहुन्न। अनि फिल्मको अरू कन्टेन्टहरू छिट्टै आउँदैछ, तपाईँहरूलाई अपिल गर्ने खालको चिजहरू, त्यही हो। सो स्टे कनेक्टेड, त्यही हो।
ओके, हस्, thank you.
हस्, thank you so much.